सरकारले प्रतिशोधको भावना तपाईँको गाँसेर गरिएको कर्मकाण्ड हो कि अथवा यो के हो, यो प्रश्न पारिदिनुहोस्।
यो संसदीय छानबिन समिति गठन पनि कुन तरिकाले भयो होइन, यो भनेको चाहिँ राज्य सत्तामा बस्नु अब देख्दाखेरि कति कुरा सही देखिन्छ, तर यसको चाहिँ भनेको के भन्छ अन्तिम नतिजा चाहिँ सही हुँदैन।
फेरि अहिले रवि पक्रिने बित्तिकै रविको समर्थन जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थनले पुरै चाहिँ आन्दोलनको घोषणा गरे।
नेपालमा राजाले चाहिँ नि भनेको राज्य सञ्चालन गरेको होइन, नेपाललाई के दियो होइन, नेपालको मूलवासीहरूले के पायो, नेपालको चाहिँ नि जनताहरूले कस्तो खालको चाहिँ नि फेसिलिटी पायो, त्यो हामीले फर्केर हेर्नु पर्दैन। फेरि त्यही राजा आयो भने त्यही निम्त्याउने होइन। हिजो भुटानी शरणार्थी बनाएर मान्छेले बेचेको यो पनि बाहिर उदाङ्गो पारिदिन्थ्यो भनेपछि आपसमा उनीहरूको चाहिँ नि प्रतिस्पर्धा भयो क्या, सङ्घर्ष, शक्ति प्रयोग गरागर भयो। जसको शक्ति बढी छ उसले जेलमा खोज्यो होइन, जेलमा लाउन लायक त चाहिँ नि के शेरबहादुर देउवा नि त छ नि।
वर्षौंदेखि समाजमा लुकेका अदेखा सच्चाइहरू अब जनताको आँखाको दर्पणमा। Dolakha Darpan news. Subscribe now.
स्वागत छ सर तपाईँलाई दोलखा दर्पण न्युजमा।
धन्यवाद यहाँलाई।
सन्चै आरामै हुनुहुन्छ सर?
हजुर, आरामै भन्नुपर्छ अहिलेसम्म चाहिँ।
अनि सर आजभोलिको समय केमा बिजी व्यस्तता हुनुहुन्छ नि?
बिजी व्यस्त त्यस्तै हो, कामतिर अनि यसो कहिलेकाहीँ साथीभाइसँग भेटघाट, यसरी नै बिजीतिर छ।
ओके सर, तपाईँ एउटा मूलवासी अभियन्ता पनि हुनुहुन्छ, राजनीतिज्ञ पनि हुनुहुन्छ र देश दुनियाँलाई निहाल्नु पनि हुन्छ। र म तपाईँलाई आज चाहिँ यो सेसनमा के कुरामा चाहिँ हामी तपाईँको छलफल गर्छौँ भने जुन नेपालमा अहिलेको वर्तमान समयमा चलिरहेको राजनीतिक वृद्ध बजारलाई थोरै निहालेर हेर्दाखेरि तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ नि?
ओ नेपालको राजनीतिमा त अहिले त खै के हो के हो है, पुरा तहल्का मचाएको देखिन्छ होइन। राजनीतिमा त राज्यको विषयमा कामहरू गर्नुपर्ने, राज्यको विरोधमा काम गरेको जस्तो हामीले चाहिँ मैले चाहिँ देखिरहेको छु।
अनि कसरी हेर्नुभएको छ नि यो वर्तमान अवस्थामा वर्तमान सरकारलाई, केपी ओलीको सरकारलाई, कङ्ग्रेस र एमालेको चाहिँ जुन संयुक्त सरकार बनिरहेको छन् र लोकतन्त्रमा मान्छेले बोल्न पाउने, आफ्नो गतिविधि गर्न पाउने अधिकार त हुन्छन् नै, तर नेपालमा हेर्नुहोस् नागरिक बचाउ महाअभियानका अभियन्ता दुर्गा प्रसाईलाई पनि सरकारले कस्टडीमा हालेको अवस्था छ। फेरि हालचालै राष्ट्रिय स्वतन्त्र पार्टीका प्रेसिडेन्ट रवि लामिछानेलाई पनि पक्डिसकेको अवस्था छ। के छ सर, नेपालमा साँच्चै तानाशाही शासन नै लागू भएको हो त?
तानाशाही त अब देखिँदै चाहिँ छ त्यसरी होइन। अब रवि लामिछानेलाई पक्रेर जेलमा हाल्ने अनि दुर्गा प्रसाईलाई पनि हाल्यो भन्ने कुराहरू छ, तर यो के को लागि हाल्यो भन्ने कुरा चाहिँ मेन कुरा हो क्या होइन। तानाशाही त गरियो, तर के को लागि गरियो क्या भन्दा त हामीले चाहिँ के देखिया छौँ भने यो जनताको लागि चाहिँ होइन, उहाँहरूको आफ्नो स्वार्थको लागि तानाशाही चाहिँ गरियो। किन गरियो भनेपछि रवि लामिछाने हाइलाइटमा गयो भने होइन हाम्रो मन्त्री खाने चाहिँ नै जुन एउटा भागहरू खोसिने भयो भन्ने हिसाबले चाहिँ उहाँहरूले अगाडि नै विभिन्न चाहिँ नि प्रपञ्चहरू त होइन, रियलिटी नै हो, यिनीहरू सबै फटाहरू नै हुन्, तर शक्तिको प्रयोग गरेर क्या कुनै पनि भ्रष्टाचारबाट चाहिँ नि अछुत छैन, सबै भ्रष्टाचार छ। तर जो कोसँग कति शक्ति छ भन्ने कुराको हिसाबले उहाँहरूले आफ्नो शक्ति प्रदर्शन गरेर आपसमा चाहिँ थुनाथुन गर्ने यो प्रवृत्ति हो। यो जनताको लागि होइन, राष्ट्रियको लागि होइन, यो उनीहरूको स्वार्थको लागि हो।
अनि सर अहिलेको यो रवि प्रकरणमा चाहिँ यो साँच्चै रविलाई पक्रेर चाहिँ सहकारी पीडितहरूले न्याय पाउँछ त सर? यो स्ट्यान्डबाजी हो कि साँच्चै रवि सहकारी ठग नै हो, यो पनि बताइदिनुहोस् न।
यो रवि सहकारी ठग चाहिँ हो नै, किनभने छोटो समयमा जनतालाई यति धेरै किनेको छ यति धेरै किनेको छ। अहिले चाहिँ के छ भने हामी कोही पनि साधारणतया भोट माग्नु गयो भने कति पैसा दिन्छस् भन्छ कि, जनताको चाहिँ नि चेतना त्यो हिसाबमा छ, त्यो स्तरमा छ। त्यसो भएको हुनाले उहाँले रवि लामिछानेले यतिको मत बटुल्नुको पछाडि उहाँले इन्भेस्ट चाहिँ गर्नुभएको छ। तर यो पैसा कहाँबाट आयो भन्दाखेरि उहाँको चाहिँ नि कुनै पुर्ख्यौली सम्पत्ति पनि होइन, उहाँले जीवनकालमा कमाएको सम्पत्ति पनि होइन, होइन? त्यति छोटो समयमा कसैले पनि अर्काको नोकरी गरेर त्यति धेरै पैसा कमाउँदैन, होइन? उहाँ चाहिँ ठुलो बिजनेसम्यान पनि होइन। त्यस कारणले यति धेरै पैसा इन्भेस्ट गरेर मत सङ्कलन गर्नुको सफल भयो, यसको पछाडि कुनै न कुनै भ्रष्टाचार हुनुपर्छ भन्ने कुरा त हामीले सिधै अनुमान लगाउन सकिन्छ। र पछिल्लो समयमा
होइन सर, अनि अहिलेको समयमा जुन रविलाई, मेरो प्रश्नको तात्पर्य चाहिँ के भने रवि लामिछानेलाई जसरी अहिले सरकारले पक्रियो सहकारी ठगको नाममा, अब सहकारी पीडितहरूले त्यो पैसा फिर्ता पाउँछ त सर?
अब कहाँ पैसा त फिर्ता पाउने, उनीहरू त आफ्नो आफ्नो तरिकाले के गर्ने, भोलि पर्सि कता के गर्ने, गुप्चुप पार्ने, सिध्याउँछ। उत्पीडितलाई न्याय त पाउँदैन नै, किनभने उनीहरूको चाहिँ नियत चाहिँ उत्पीडितहरूलाई न्याय दिने नियत नै होइन। उनीहरू चाहिँ आफ्नो स्वार्थको लागि सङ्घर्ष गरिरहेछ। अघि पनि मैले भनिहालेँ नि,
ए सरकारको नियत के हो? यो स्ट्यान्डबाजी हो कि के हो सर?
स्टनबाजी पनि हो, स्टनबाजी पनि हो, अनि अर्को आफ्नो स्वार्थ पनि हो। यो दुईवटा कुरा छ उनीहरूमा। अनि अर्को कुरा चाहिँ के हुनुपर्थ्यो भने जनताको स्वार्थको लागि हुनुपर्थ्यो, जनताको न्यायको लागि हुनुपर्थ्यो। यो जनताको न्यायको लागि होइन। अब जति पनि चाहिँ नि उत्पीडनमा परेका चाहिँ सहकारी ठगहरू छन् होइन, त्यो सहकारीमा ठगिएका जनताहरूलाई अब त्यो पैसा राज्यले दियो भने पनि जनता नै घाटा पर्ने हो होइन, किनभने राज्य कोषमा त जनताकै पैसा हुन्छ। त्यो सहकारी ठगले त अब रवि लामिछानेले चाहिँ भनेको आफ्नो मत किन्नको लागि त्यो पैसा त खर्च गरिसक्यो। रवि लामिछाने कहाँबाट लिएर दिन्छ? उसको चाहिँ नि के बेचेर दिन्छ, के छ त्योसँग होइन? अब राज्यबाट नै दिने भन्ने चाहिँ नि एउटा निर्णय पारित गरायो भने राज्यमा कसको पैसा? त्यही जनताको पैसा हो होइन, त्यही जनताको पैसा सिधिन्छ, हाम्रो राज्यलाई नै घाटा छ यो।
जस तपाईँको भनेको तात्पर्य अहिले रविलाई पक्राउ गरे पनि सहकारी पीडितहरूले चाहिँ न्याय पाउँदैन, पैसा फिर्ता पाउँदैन है?
न्याय पैसा फिर्ता पाए पनि जनताहरूलाई घाटा हुन्छ होइन। पैसा ल मानिलिउँ सरकारले चाहिँ नि उत्पीडितहरूलाई पैसा दिने चाहिँ नि निर्णय गर्यो अरे होइन, त्यो पैसा कहाँबाट आउँछ त? उनीहरूले घर बेचेर दिने हो र? त्यो जनताको पैसा चाहिँ जनताले चर्को ट्याक्स तिरेर चाहिँ नि राज्यको ढुकुटीमा जम्मा भएको पैसा त्यही त दिने हो नि। त्यो त विकासमा लगाएको थियो भने त जनतालाई फाइदा हुन्थ्यो, त्यो फोकटे ठाउँमा लगाएको कारणले गर्दा जनता दुःख पाउँछ होइन। त्यो पैसा सिद्धियो भने त जनताको सम्पत्ति सिद्धिने हो नि। त्यस कारणले एउटाबाट खोसेर अर्कोलाई दिनु जस्तो हो क्या होइन, जबरजस्ती खोसेर त्यही जनताको पैसा अर्कोको हातबाट खोस्ने अर्कोलाई दिने, त्यसो गर्दाखेरि न्याय पाएको हुन्छ र न्याय दिएको हुन्छ र? त्यो त हुँदैन नि त। न्याय भनेको त
नभए यो चाहिँ अहिलेको सरकारको स्ट्यान्डबाजी हो, यो सब्जेक्टलाई अन्त ठाउँतिर मोड्नको लागि गरिएको प्रपञ्च हो जस्तो लाग्छ कि के हो सर?
यो विभिन्न कुराहरू छ होइन, यो सहकारी ठगहरूदेखि लिएर विभिन्न भुटानी शरणार्थीदेखि लिएर चाहिँ नि त्यो ललिता निवासमा चाहिँ जग्गा प्रकरणको विषयमा यो सबै कुरा चाहिँ लुकाउनको लागि उनीहरूले यो कुरा गरिरहेछ क्या होइन। रवि लामिछाने अथवा यसको विषयमा अलिअलि कुरा होइन, तैँले चाहिँ अब मेरो सहकारी संस्थाको कुरालाई उदाङ्गो पारिस् भने तैँले ललिता निवासमा चाहिँ नि जग्गा प्रकरणमा भ्रष्टाचार गरेको होइन, नक्कली भुटानी शरणार्थी बनाएर मान्छेलाई बेचेको यो पनि बाहिर उदाङ्गो पारिदिन्छु भनेपछि आपसमा उनीहरूको चाहिँ नि प्रतिस्पर्धा भयो क्या, सङ्घर्ष, शक्ति प्रयोग गरागर भयो। जसको शक्ति बढी छ उसले जेलमा खोज्यो होइन। जेलमा लाउन लायक त चाहिँ नि के शेरबहादुर देउवा नि त छ नि होइन। मान्छे बेचबिखन गर्नु भनेको सानो कुरा हो, शेरबहादुर देउवाबाट यो भएको छ। अनि चाहिँ नि
र अर्को कुरा चाहिँ सर, रवि लामिछानेको सवालमा चाहिँ जुन एउटा संसदीय छानबिन समिति बनेको थियो है, त्यसले त रवि लामिछानेलाई सहकारी ठगी प्रकरणमा कहीँ उहाँको चाहिँ दोषी छैन भनेर पनि भन्यो है। र अन्य निकायहरूले पनि छानबिन गर्दाखेरि अब रवि लामिछाने त त्यहाँ सहकारी प्रकरणमा चाहिँ ऊ दोषी छैन भनेर चाहिँ सबै निकायहरूले भनिसकेपछि पनि सरकारले यो किन यस्तो कार्य गरिरहेको छ होइन? यो चाहिँ सरकारले प्रतिशोधको भावना तपाईँको गाँसेर गरिएको कर्मकाण्ड हो कि अथवा यो के हो, यो प्रश्न पारिदिनुहोस्।
यो संसदीय छानबिन समिति गठन पनि कुन तरिकाले भयो होइन, यो भनेको चाहिँ राज्य सत्तामा बस्ने व्यक्तिहरूको अस्तित्व जोगाउनको लागि यो खालको प्रतिवेदन उहाँहरूले लिएको हुनसक्छ। किनभने जनताको जनविश्वास सबै पार्टीबाट सबै दलबाट चाहिँ नि घट्छ भनेर चाहिँ यो उनीहरूले मिलेर नै संसदीय चाहिँ नि त्यो समितिले यो खालको चाहिँ नि प्रतिवेदन बनाएको हुनसक्छ होइन। हावा नचल्ने पात हल्लिँदैन, त्यस कारणले गर्दा रवि लामिछानेले भ्रष्टाचार गरेको छैन भन्न सकिने आधार केही पनि छैन। किन उसले गरेको लगभग 99 अथवा 80% होइन 90% गरेको भन्न सकिन्छ। किनभने उहाँले जुन पार्टी भर्खरै खोलेर जुन तरिकाले चाहिँ नि भनेको उहाँले आर्थिक प्रदर्शन गर्नुभयो, यो निकै नै ठुलो कुरा हो होइन।
तपाईँको भनाइ अनुसार अहिले राज्यले गरेको काम सही हो सर?
राज्यले गरेको काम अब देख्दाखेरि कति कुरा सही देखिन्छ, तर यसको चाहिँ भनेको के भन्छ अन्तिम नतिजा चाहिँ सही हुँदैन।
फेरि अहिले रवि पक्रिने बित्तिकै रविको समर्थन जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थनले पुरै चाहिँ आन्दोलनको घोषणा गरेर आन्दोलन चर्काइरहेछ र यसको अन्तिम परिणाम के होला?
अब उहाँहरूले चाहिँ आन्दोलन त चर्काउनुहुन्छ नि, अब चोरले जोगाउनुपर्छ गुन्डाले बचाउनुपर्छ भन्ने हिसाबले आन्दोलन गरेकोले कतिको न्याय पाउँछ त्यो त अब नेपालको जस्टिसले जस्टिफाई गर्ने कुरा हो होइन। कतिको न्यायोचित हुन्छ होइन। एउटा चाहिँ अब अपराधीलाई चाहिँ भनेको स्वतन्त्र छोड्नुपर्छ भनेर चाहिँ नि उहाँहरू आन्दोलन गर्नुपर्छ भने उहाँहरूमा कतिको नैतिकता छ, त्यो नैतिकताको सवाल खडा हुन्छ। अनि के छ भने अर्को कुरा, जति जे गरे पनि रवि लामिछाने आज चाहिँ गिरफ्तार भयो, तर यो गिरफ्तार दीर्घकालीन रहँदैन। किनभने उहाँहरूको आफ्नै तरिकाको सर्कल छ। हिजो भनेको ठुल्ठुला नेताहरू पनि त पक्रेको हो नि त होइन, कङ्ग्रेसको ठुला ठुला नेताहरू पक्रेको, अहिले तिनीहरू जेलमा छन् त। कुन जेलमा छ हामीले चाहिँ रेकर्ड चाहिँ देखाउन सक्छ? सक्दैन। उनीहरू निस्किसक्यो होइन। बिरामी भएको चाहिँ नि एउटा चाहिँ नि पुर्जी बनाउने अनि चाहिँ हस्पिटल जानुपर्ने भयो स्वास्थ्यको कारणले भन्ने, त्यतैबाट निस्किएर बाहिर हिँड्दैन। उनीहरूको त यो त नाटक मात्रै हो, एउटा प्रपञ्च मात्रै हो होइन।
जनता भुल्याउने दाउ मात्रै हो सर?
100% यही हो नि। हिजो पक्राउन परेका नेताहरू खै कहाँ अहिले जेलमा छ र? छैन नि। अनि पक्राउ पर्नु पर्ने मान्छेहरू जेलमा छ त? छैन त।
फेरि कानुनी राज्यमा जस्तोसुकै ठुलो ओहदाको नेता किन नहोस्, कानुनी राज्यमा छानबिन हुनु पाउनुपर्छ भन्ने मान्यता पनि छ नि। तर रविको समर्थकहरूले चाहिँ किन चाहिँ अहिले आन्दोलन गरिरहेको छ?
मान्यता त्यो त उनीहरू मनमानी नि, नेपालको संविधानलाई चाहिँ नै नमानेको होइन। अब कानुनी राज्यमा चाहिँ भनेको कानुनभन्दा माथि कोही पनि हुँदैन होइन। कानुनभन्दा माथि त्यहाँका कुनै पनि नागरिक हुँदैन, चाहे चाहिँ नि संवैधानिक राज संस्था नै किन नहोस् होइन, ऊमाथि पनि छानबिन हुन्छ, किनभने ऊभन्दा पनि ठुलो कानुन हो। तर त्यो कानुनले नेपालमा काम गरेको छैन नि। त्यो कानुनलाई चाहिँ नि कार्यान्वयन गर्ने व्यक्तिहरूको नियत खराब भएको, कानुन नराम्रो भएको होइन होइन। अनि हामी चाहिँ के छ भने कानुन नराम्रो भयो भनेर माथिबाट चाहिँ नि चाहिँ नेताले भाषण गरिदिन्छ, हामी हो न हो है। त्यस कारणले कानुन नराम्रो भएको होइन, व्यवस्था नराम्रो भएको होइन, व्यवस्थालाई प्रयोग गर्ने व्यक्तिको नियत नराम्रो भएको हो क्या। कानुन चाहिँ नि को बागडोर सम्हाल्नेहरूको चाहिँ नियत नराम्रो भएको हो। त्यस कारणले गर्दाखेरि
ओके सर, तपाईँको विचार सुनियो र तपाईँलाई कस्तो लाग्छ नेपालमा अहिलेको लोक गणतन्त्र सङ्घीयता धर्मनिरपेक्षतालाई चाहिँ यो व्यवस्था असफल भयो, अब यसको विकल्पमा चाहिँ राजतन्त्र नै पुनर्स्थापना गर्नुपर्छ भनेर राजावादीहरू पनि सल्लाह लागेको देखिन्छ। कस्तो लाग्छ तपाईँलाई? साँच्चै नेपालमा गणतन्त्र, लोकतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता असफल भएको नै हो त?
असफल त भएको होइन, बनाइएको हो जबरजस्ती होइन। राजा पुनर्स्थापना गर्नुपर्छ भनेर चाहिँ के को आधारले भनेको? हिजो राजा नेपालमा थिएन। हिजो चाहिँ नि सयौँ वर्ष नेपालमा राजाले चाहिँ नि भनेको राज्य सञ्चालन गरेको होइन। नेपाललाई के दियो होइन? नेपालको मूलवासीहरूले के पायो? नेपालको चाहिँ नि जनताहरूले कस्तो खालको चाहिँ नि फेसिलिटी पायो? त्यो हामीले फर्केर हेर्नु पर्दैन। फेरि त्यही राजा आयो भने त्यही निम्त्याउने होइन। हिजो राजा महेन्द्रले जबरजस्ती चाहिँ भनेको विक्रम सम्वत 2019मा हिन्दू राज्य भनेर घोषणा गरेको होइन। कुन हिसाबले हिन्दू राष्ट्र हो त? आज त्यसको विषयमा चाहिँ नि समीक्षा हुँदाखेरि, त्यसको विषयमा चाहिँ बहस हुँदाखेरि त्यो बहसहरू फेल खाएन, राजा महेन्द्रले गरेको कुरा फेल खाएन। त्यस कारणले उनीहरूले के गरिरहेको छ भने स्वार्थको राजनीति गरेको छ। केही चाहिँ नि सर्वसाधारण जस्ता देखिने व्यक्तिहरू होला, ती राजाबाट परिचालित अथवा राजावादीबाट परिचालित र स्वार्थ होइन। हिजो चाहिँ राजा राणाहरूको पालामा म पटक पटक भन्ने गरेको छु, आफ्ना चाहिँ नि आफन्तहरूलाई होइन, महाराजाहरूको लगभग होइन जङ्गबहादुर राणाको कति 42 जना त पत्नी छ।
ओके सर,
होइन, 42 जना, यहाँ सुन्नुहोस् है, 42 जना जति पत्नी छ, त्यसमा प्रत्येकमा चाहिँ एक दुईजना बच्चा जन्मे पनि होइन 50-60 जना होला, ती सबैलाई चाहिँ वीरताहरू दिएको छ होइन, ताम्रापत्रमा लेख्दै हो, तिनीहरू फेरि आज सलबलाएको छ क्या, त्यो चाहिँ पूर्व पश्चिम जहीँ तहीँ पुगेको छ हो त्यही व्यक्तिहरू।
ओके, अब तपाईँको विश्लेषण अनुसार यो जति पनि कचिङ्कलहरू छ नि होइन, अब राजावादीहरूको अर्कै छुट्टै, अब अहिलेको यो गणतन्त्रवादीहरूमा पनि छुट्टै, र यो सबैको विकल्पमा चाहिँ के हुन सक्छ? तपाईँको उन्नत व्यवस्था चाहिँ के हो तपाईँले बताउनुहोस्।
अब लोकतान्त्रिक गणतन्त्रभन्दा उन्नत व्यवस्था संसारमा काहीँ पनि छैन, हुँदैन पनि होइन, हुँदैन पनि। त्यस कारणले नेपालमा चाहिँ उन्नत व्यवस्था लागू त भइसकेको छ, लागू चाहिँ होइन, चाहिँ हेडलाइनमा त लेखेको छ, लागू भएको छैन। यसलाई चाहिँ लागू गर्नको लागि उन्नत विचार भएको व्यक्तिको आवश्यकता छ कि होइन। व्यक्तिको विचार खराब भएको कारणले उन्नत व्यवस्था पनि चाहिँ राज्य व्यवस्था पनि खराब भइरहेको छ। किनभने राज्य व्यवस्थाले चाहिँ नि देश सुधार्ने होइन, विचारले सुधार्ने हो होइन। एउटा व्यवस्था भनेको सिस्टम हो, यो पद्धतिबाट काम गर्ने पद्धति मात्रै हो होइन व्यवस्था भनेको। तर त्यो काम गर्ने व्यक्ति नै गलत छ भने त्यो सम्भव छैन होइन। एउटा चाहिँ नि डबल फोर व्हिल भएको गाडी भएर मात्रै हुँदैन, त्यो चलाउने ड्राइभर चाहिँ को नियत राम्रो हुनुपर्छ होइन, राम्रो कुदेर मात्रै हुँदैन होइन। त्यसले चाहिँ नि कतिको पिपक लिने, त्यसले कतिको टाइममा कुन समयमा कहाँ पुग्ने अनि के गर्ने भन्ने विषयमा त्यहाँ ड्राइभरमा भर पर्छ। त्यस कारणले त्यो व्यक्ति नियत खराब नियत भएको व्यक्ति राज्य सञ्चालन, राज्यको प्रमुख भएको कारणले गर्दाखेरि हामी अगाडि बढ्न नसकेको। राज्यमा अब राज्य
नेपालमा संसदीय व्यवस्था असफल भएको नै हो सर?
अब यो संसदीय व्यवस्था चाहिँ असफल हुन्छ भएकै हो। हिजो पनि संसदीय व्यवस्थै त थियो नि, राज संस्थामा संसद थिएन र? संसद थियो नि, अझै पनि संसद छ, संसदीय व्यवस्था छ।
अहिले पनि संसदीय व्यवस्था हो।
यो संसदीय व्यवस्था चाहिँ फेल हुन्छ नै है, फेल हुन्छ र फेल भइसकेको हुन्छ। किनभने संसदीय व्यवस्थामा के हुन्छ भने त्यही संसद।
अब संसदीय व्यवस्थाको विकल्पमा के सोचिराख्नु भएको छ तपाईँको सङ्गठन अथवा तपाईँको अभियानले चाहिँ?
ए त्यो त हाम्रो सङ्गठनले त पहिल्यैबाट भनिरहेछ नि, प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली लागू गर्नुपर्छ, तब मात्रै चाहिँ उन्नत व्यक्तिलाई प्रतिनिधि चाहिँ नेतृत्व पुर्याउन सकिन्छ होइन।
ओके सर, धन्यवाद तपाईँको विचारको लागि।
हाम्रो।
वर्षौंदेखि समाजमा लुकेका अदेखा सच्चाइहरू अब जनताको आँखाको दर्पणमा। दोलखा दर्पण न्युज। Subscribe now.